हेलो एभ्रिवान, टुडे आजको यस भिडियोजमा हामी कसरी PHP कोडलाई युज गर्न सक्छौँ, आखिर PHP के हो र एउटा PHP को प्रोजेक्ट पनि हामीले यो भिडियोजमा बनाउने गर्छौँ। सो भिडियो अल त इन्फर्मेटिभ हुनसक्छ, सो भिडियोलाई लास्टसम्म जरुर हेर्नुहोला। र फर्स्ट अफ अल PHP भनेको के हो यो बुझौँ। PHP भनेको एउटा सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो, वेयर हामीले यसलाई सर्भरसँग डिटेक्ट गर्न सक्छौँ, सर्भरसँग हामीले इन्टरेक्ट गर्न सक्छौँ। आफ्नोसँग भएको जति पनि कोडहरू हुन्छ यसलाई हामीले विदिन अ सर्भरसँग हेर्न सक्छौँ। डाइरेक्टली यो होइन कि हामीले कुनै पनि क्रोमदेखि गएर पेजलाई हामीले एक्सेस गर्न सक्दैनौँ, हामीले यसको लागि छुट्टै सर्भर नै हामीले एक्सेस गर्नुपर्छ, जसको लागि हामीले ज्याम्पहरू चाहियो। सो सबै कुरा आजको यस भिडियोजमा हजुरलाई भन्न गइरहेको छु। सो स्टेप बाई स्टेप भिडियोजलाई हेर्दै गर्नुहोला। फर्स्ट अफ अल स्क्रिनमा हेर्न सक्नुहुन्छ, अब सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज भएकोले हामीले एउटा सर्भर चाहियो। सर्भरको लागि हामीले अपाची सर्भरहरू जस्तो युज गर्न सक्छौँ। अब यसलाई कसरी डाउनलोड गर्ने हो, कुनै पनि ब्राउजरमा गएर ज्याम्प भन्ने सर्च गरिहाल्नु होला एन्ड ओके ल ज्याम्प गएर यसलाई डाउनलोड गरिहाल्नु होला। ज्याम्प सर्च गरिसकेपछि सिम्पली गएर सिम्पली डाउनलोड गरिहाल्नु होला। डाउनलोड अब विन्डोजमा हो भने विन्डोज डाउनलोड गर्नु होला, लिनक्स हो भने लिनक्स एन्ड लिनक्स त नहोला, धेरै जस्तो ओएस अब ज्याम्प म्याकबुकमा हुनसक्छ या फिर विन्डोजमा हुनसक्छ। सो यसरी हजुरले डाउनलोड गरिहाल्नु होला। डाउनलोड गरिसकेपछि अब मसँग त अलरेडी ज्याम्प डाउनलोड नै छ। इफ हजुरसँग कुनै अब डाउनलोडमा इस्यु आइरहेछ भने भन्नु होला, त्यसको बारेमा एउटा सेपरेट भिडियोज बनाउँला। अहिलेको लागि ज्याम्प हजुरले सिम्पली डाउनलोड गरिहाल्नु होला एन्ड डाउनलोड भइसकेपछि यसलाई डाइरेक्टली हजुरले सी ड्राइभमा गएर हेर्न सक्नुहुन्छ। ज्याम्प हजुरको एउटा फोल्डर सो गरिहाल्छ। इफ हजुरले अरू ठाउँ लोकेसनमा डाउनलोड गर्नुहुन्छ या फिर यसलाई राख्नुहुन्छ भने एकचोटि चेक गर्नुहोला। बाई डिफल्ट यो सी ड्राइभमा हजुरको यो बसिहाल्छ। सी ड्राइभमा हजुरको ज्याम्प भन्ने फोल्डर हुन्छ। ज्याम्प भन्ने फोल्डरभित्र हजुरको एचटी डक्स हुन्छ। ओके, सो यति कुरा हजुरले बुझिहाल्नु होला एचटी डक्ससम्म। एन्ड यहाँतिर फर्स्ट अफ अल ज्याम्प भन्ने हामीले यसलाई ओपन गरिहालौँ। XAMPP ज्याम्प जुन हाम्रो कन्ट्रोल प्यानल छ, सिम्पली यसलाई हामीले ओपन गर्छौँ। ओपन गरिसकेपछि एउटा कन्ट्रोल प्यानल हजुरले हेर्न सक्नुहुन्छ। यो भनेको हाम्रो सर्भरहरू हुन्छन्, डाटाबेसको लागि हाम्रो MySQL डाटाबेसहरू हुन्छन् एन्ड बाँकी हजुरको यो मर्करी भन्ने एन्ड धेरै अरू सर्भरहरू हुने गर्छन्। अब हामीले सिम्पली एउटा हामीले अपाचे भन्ने जुन सर्भर छ यसलाई हामीले स्टार्ट गर्छौँ र एउटा सानो हामीले प्रोजेक्ट बनाउँछौँ। अब स्टेप भनेको PHP use गर्नुभन्दा अगाडि हामीले ज्याम्प चाहियो, एउटा सर्भर चाहियो। पछि आएर हामीले फ्युचरमा ज्याम्प स्याम्प हामीले राख्नु पर्दैन। सर्भरको लागि हामीले पैसा वेब होस्टिङ हामीले पर्चेस गर्छौँ र होस्टिङ पर्चेस गरेको लागि हामीले एउटा सर्भर भन्न सक्छौँ। अहिलेको लागि हामीले आफ्नो लोकल होस्ट नै प्रोभाइड गर्नको लागि ज्याम्प हामीले युज गरेको छौँ, अपाची सर्भर युज गरेको छौँ, जो टोटल्ली फ्री छ। हामीले कुनै पनि पैसा पे गर्नु पर्दैन। एन्ड अपाची सर्भर जुन यहाँ लेखेको छ, अपाची सर्भरलाई स्टार्ट गरिहालौँ। स्टार्ट गर्दाखेरि हजुरले हेर्न सक्नुहुन्छ यहाँतिर ओके स्टार्ट भइसकेको छ। सिम्पली यसलाई हामीले यहाँतिर ब्याक गर्न सक्छौँ। ब्याक भइसकेपछि ओके सबै कुरा ब्याक भइजाउँ। एन्ड अब हामीलाई चाहियो हामीले आखिर कोड कहाँ लेख्ने हो, कुनै एउटा हामीसँग सफ्टवेयर हुनु पऱ्यो, लाइक VS code जस्तो भएको, विन्डसर्फ AI भएको एन्ड कुनै पनि हामीले युज गर्न सक्छौँ। अब रिसेन्टली मेरो VS कोडमा समस्या आएकोले अहिले म विन्डसर्फ AI use गर्छु। ओके, सो विन्डसर्फ AI related यहाँ डेभिन भन्ने छ एन्ड डेभिन भन्ने मैले यो सफ्टवेयरलाई युज गर्छु। वेदर एज हजुरले यो छैन भने हजुरले VS कोडमा पनि गएर हेर्न सक्नुहुन्छ। सिम्पली सबै कुरा सेम छ, कुनै प्रब्लम छैनन्। यहाँतिर फर्स्ट अफ अल एउटा फाइल हामी क्रिएट गरिहालौँ। ओके, सो फाइल क्रिएट गर्नुको लागि हजुरले ज्याम्प फोल्डरमा जानुपर्छ। सी ड्राइभमा गएर फेरि हजुरले ज्याम्पमा जानुहोस्। ज्याम्पमा गइसकेपछि यहाँतिर हजुरको एसटी डक्स भन्ने हजुरले एउटा फोल्डर हेर्न सक्नुहुन्छ। ओके, सो यसमा हजुरले डबल क्लिक गर्नुहोला एन्ड यहाँभित्र हजुरको अरू फोल्डरहरू हुने गर्छ। सो अरू फोल्डरलाई डिलिट नगर्नुहोला। सिम्पली यहाँ हजुरले एउटा सानो फोल्डर क्रिएट गरिहाल्नुहोस्। एज अ डेमो भनेर मैले एउटा फोल्डर क्रिएट गरिहाल्छु। ओके, केही छैन, एउटा डेमो भन्ने मैले फोल्डर क्रिएट गरिसकेँ। एन्ड डेमो भन्ने फोल्डरभित्र हामीले अब PHP प्रोजेक्टहरू बनाउने गर्छौँ, PHP फाइलहरू यसमा हामीले राख्ने गर्छौँ र यसरी नै हामीले यसलाई रन गर्ने हो। अब तरिका भनेको यही नै हो नि। एकचोटि गएर हामीले फोल्डरलाई यहाँ ओपन गरिहालौँ। फाइलमा जान्छौँ, ओपन फोल्डर गर्छौँ एन्ड फेरि हामी जान्छौँ सी ड्राइभमा। सी ड्राइभमा गइसकेपछि हामी एचटी डक्स भन्ने कहाँ छ एकचोटि हेरिहालौँ। ओके, सरी, ज्याम्पमा गएर एचटी डक्स एन्ड here हजुरले हेर्न सक्नुहुन्छ हाम्रो डेमो भनेर फोल्डर यहाँ हाम्रो देखिरहेछ। अब यो फोल्डरलाई हामीले सिम्पली ओपन गर्छौँ एन्ड यहाँ हजुरले हेर्न सक्नुहुन्छ डेमो फोल्डर ओपन भइसकेको छ। यस पर्मिसनलाई हामीले यस गरिहालौँ। ओके, ल ठिक छ। सो पर्मिसन यहाँनिर हामीले सबै कुरा गरिसकेका छौँ। यहाँ हजुरले फोल्डर हेर्न सक्नुहुन्छ। अब यहाँ कुनै पनि फाइल छैन अहिलेको लागि। अब PHP को केही सिन्टेक्सहरू होला नि, सिन्टेक्सहरू अहिले हामी केही बुझ्ने गर्छौँ एन्ड यो एउटा केस सेन्सिटिभ ल्याङ्ग्वेज भएकोले यसलाई हामीले अल्टा केही सानो एरर भयो भने यो काम गर्दैन। सो सिम्पली डेमोको साइडमा हजुरले एउटा फाइल क्रिएट गरिहाल्नुहोस्, न्यू फाइल भनेको छ। अब PHP use गर्नुको लागि हाम्रो यसको जुन एक्सटेन्सन हुन्छ यसलाई हामीले .php भन्न गर्छौँ। एन्ड पहिला हामीले HTML use गर्दाखेरि एक्सटेन्सन हाम्रो .html हुने गर्थ्यो, तर यहाँ एउटा सानो कुरा के छ भने HTML हामीले .html यसमा हामीले एक्सटेन्सन राखेर एउटा फाइल क्रिएट गरेर यसको भित्र हामीले PHP use गर्न मिल्दैन। HTML को एक्सटेन्सनमा हामीले PHP use गर्न मिल्दैन, बट यहाँतिर डिफ्रेन्ट के छ, PHP को एक्सटेन्सन हामीले युज गरेर भित्र HTML लेख्न चाहिँ मिल्छ है। सो यो चाहिँ कन्फ्युज नहुनु होला, because HTML हाम्रो एउटा हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज मात्र हो, बट PHP एउटा सर्भर साइड भएकोले यसको भित्र हामीले आफ्नो HTML राखेर पनि युज गर्न मिल्यो। सो सिम्पली एउटा कुनै पनि ओके यहाँनिर फाइलको नाम राखिहालौँ, केही छैन, एउटा gyn gyan.php भनेर। ओके, मैले एउटा यहाँ PHP लेख्न साथ हजुरले हेर्न सक्नुहुन्छ एउटा लोगो जस्तो हजुरको जुन PHP को एक्सटेन्सन लोगोहरू हुन्छन् यो हजुरले हेर्न सक्नुहुन्छ। यहाँनिर फाइल क्रिएट भइसकेको छ। ओके, सो हेर्न सक्नुहुन्छ PHP जुन हाम्रो एक्सटेन्सन फाइल छ gyan.php, यो सिम्पली हामीले यहाँ हेर्न सक्छौँ। अब PHP use गर्नुभन्दा अगाडि जुन हाम्रो सिन्टेक्स छ, आखिर सिन्टेक्स भनेको के हो? अब सिन्टेक्स भनेको विदाउट सिन्टेक्स हामीले कुनै पनि काम अगाडि बढ्न सक्दैनौँ। जस्तै हाम्रो HTML पनि केही सिन्टेक्सहरू थियो, हेड थियो, टाइटल थियो, बडी थियो एन्ड HTML हामीले क्लोज गर्थ्यौँ। सो यिनी सिन्टेक्सहरू नै यहाँ PHP को लागि केही फरक सिन्टेक्सहरू छन्। यसलाई हामीले सिम्पली कसरी बुझ्छौँ भने यहाँनिर हजुरले ओके PHP को सिन्टेक्स ओके यिनै हुन्। ट्रायङ्गुलर ब्राकेट व्हाटको जुन साइन छ अनि यसपछि PHP लेखेको छ, तलतिर फेरि व्हाइटको साइन एन्ड यो क्लोज गरेको छ। सो यही नै हाम्रो सिन्टेक्स हो, ओपन एन्ड क्लोज भन्छौँ। जस्तै हाम्रो HTML लेख्थ्यौँ HTML and तलतिर हामीले क्लोज गर्थ्यौँ HTML लाई। सेम कुरा यसमा के छ भने हामीले PHP माथि लेख्छौँ, तलतिर हामीले PHP लेख्नु पर्दैन। अब यसैभित्र हामीले आफ्नो जति पनि प्रोजेक्टहरू हुन्छन्, जति पनि कामहरू हुन्छन्, यसको भित्र हामीले लेख्छौँ र यही नै हाम्रो सो हुन्छ सर्भर साइडमा। अब सिम्पली सिन्टेक्स हाम्रो यही नै हो। अब यसको भित्र अरू पनि सिन्टेक्सहरू हुन्छन्, जस्तै हाम्रो HTML मा हामीले कुनै पनि सो गर्नको लागि हामीले लेख्नको लागि हामीले हेडिङ ट्यागहरू युज गर्थ्यौँ, H1 ट्यागहरू युज गर्थ्यौँ जहाँ हाम्रो सो हुन्थ्यो। तर यहाँनिर हाम्रो इको भन्ने लेख्नुपर्छ। अब इको लेखिसकेपछि यो हजुरको प्रिन्ट गर्ने काम गर्छ। सिम्पली एउटा ECHO eco लेखिहालौँ। ओके, सो इको भनेर एउटा ज्ञान भनेर लेखेको छु, इको ज्ञान। ओके, सो यहाँ सिम्पली हजुरले हेर्न सक्नुहुन्छ एउटा इको जुन इकोभित्र जुन यहाँ हाम्रो राखेको छ ज्ञान भन्ने, यही नै हाम्रो सो हुनेछ। अब यसलाई एकचोटि चेक गरिहालौँ यो फाइल हाम्रो क्रिएट भयो भएन। यसको लागि पहिला फाइलमा गएर अटो सेभ जुन अप्सन छ यसलाई हेरिहाल्नु होला, अथवा अटो सेभ ओपन छैन भने यसलाई हजुरले सेभ गरिहाल्नु होला फाइललाई। फाइल सेभ भइसकेपछि यहाँ सिम्पली हेर्न सक्नुहुन्छ ज्याम्पमै गएर एकचोटि हेरौँ। ज्याम्पमा htdocs and demo भन्ने जुन हामीले फोल्डर क्रिएट गरेका थियौँ, यसै फोल्डरभित्र हाम्रो जुन ज्ञान भन्ने PHP हेर्न सक्छौँ। यसलाई हामीले डबल क्लिक गर्छौँ भने यो सिम्पली ओपन हुन्न। यो हाम्रो डाइरेक्टली जुन VS code अथवा कुनै पनि यो हजुरको सफ्टवेयरभित्र गइहाल्छ जुन एडिटिङ गर्नको लागि, कोडिङ गर्नको लागि। बट यहाँनिर यसलाई हामीले अब रन गर्नको लागि एउटा सानो मेथड छ, जसको लागि first of all Apache server start हुनु पर्यो। सर्भर स्टार्ट छैन भने यो काम गर्दैन। सो यहाँ हेर्न सक्नुहुन्छ अपाची सर्भर स्टार्ट भइसकेको छ। अब हामी कुनै पनि एउटा ब्राउजरमा जाऊँ एन्ड ब्राउजरमा गएर यो हाम्रो लोकल होस्टसँग काम गर्ने भएकोले LOCAL local host, okay, so local host backslash हानौँ एन्ड ब्याकस्ल्यास हानिसकेपछि अब हाम्रो यहाँ काम हुन्छ। अब यिनी भनेको हाम्रो लोकल होस्टसँग काम गर्ने भएकोले लोकल होस्ट लेख्यौँ, ज्याम्पको htdocs भित्र छ। अब यसको लागि हामीले एउटा फोल्डर क्रिएट गरेको थियौँ डेमो भन्ने। सो फर्स्ट हामीले डेमो भन्ने फोल्डरको नाम राखिहालौँ। ओके, सो डेमो भन्ने फोल्डरको नाम राखिसकेपछि अब भनेको डेमो फोल्डर पनि भइसक्यो। अब डेमो फोल्डरभित्र हाम्रो कुन फोल्डर हामीले बनाएको छौँ, लाइक हामीले ज्ञान भन्ने, sorry I mean to say as a हामीले फोल्डर क्रिएट गरेको छौँ। ओके, सो ज्ञान भन्ने जुन हामीले फोल्डर क्रिएट गरेको छौँ gyan.php हेर्न सक्नुहुन्छ। यो फाइललाई अथवा यो हाम्रो फाइललाई यहाँ लेख्नु पर्यो। सो gyan gyan.php भनेर हामीले लेख्नु पर्यो। एक्सटेन्सन पनि लेख्नु पर्यो हामीले, इफ लेख्दैनौँ तर पनि काम गर्छ। ओके, सो यहाँनिर हेर्न सक्नुहुन्छ लोकल होस्ट ब्याकस्ल्यास हामीले फोल्डरको नाम राखेको छौँ एन्ड यसपछि हामीले फाइलको नाम राखेको छौँ। आखिर त्यो भित्र हाम्रो अरू पनि फाइलहरू हुन सक्छन्, पछि हामीले हुनसक्छ त्यसलाई एउटैमा हामीले कनेक्ट गरौँला, बट डिफ्रेन्ट डिफ्रेन्ट फाइल छ भने हामीले डिफ्रेन्ट डिफ्रेन्ट फाइललाई ओपन गर्न सक्छौँ इजिली। अब यसलाई हामीले इन्टर गर्न साथ यहाँ हजुरले हेर्न सक्नुहुन्छ यो जुन सर्भर छ यो टोटली वर्क गरिरहेछ। यहाँनिर ज्ञान जुन इको हामीले प्रिन्ट गरेका थियौँ यो यहाँ सिम्पली देखिरहेछ। अब यहाँनिर हामीले इकोभित्र केही पनि चेन्जेस गर्छौँ, like okay here I am Anil Gupta. Okay, so यहाँनिर जस्तै मैले I am Anil Gupta लेखेको छु, यो कुरा अब सर्भरमा काम गर्छ। एकचोटि हामीले रिफ्रेस गरौँ। रिफ्रेस गर्न साथ हजुरले हेर्न सक्नुहुन्छ I am Anil Gupta. अब भनेको यहाँनिर एउटा स्याम्पल के बुझ्न सक्छौँ भने पिएचपी भित्र हामीले एचटिएमएल लेख्छौँ भने पनि काम गर्छ। पिएचपी फाइलभित्र if हामीले एचटिएमएल लेखिरहेको छौँ त्यो पनि इजिली काम गर्छ, बट एचटिएमएल भित्र काम गर्दैन। Okay, so first of all हामीले के गरौँ भने एउटा यसलाई पुरै काटौँ। काटिसकेपछि अब एउटा हामीले एचटिएमएल को काम गरौँ। HTML, okay, so HTML भइसकेपछि एउटा हामीले एचटिएमएल यहाँनिर हेर्न सक्नुहुन्छ। एचटिएमएलको सिन्टेक्सहरू हामीले लेखिसकेका छौँ। टाइटल ज्ञान नै छ, बडीभित्र हामीले हेलो वर्ल्ड लेखेका छौँ, जुन सिम्पली एउटा नर्मल प्रोग्रामरहरूले यही नै गरेका हुन्छन्। एन्ड यहाँनिर हाम्रो एउटा एचटिएमएल हेर्न सक्नुहुन्छ। अब बडीभित्र हामीले ओके, सो बडीभित्र एउटा हामीले पिएचपीको कोड लेखौँ, पिएचपीको सिन्टेक्स लेखौँ। अब पिएचपी भनेर एउटा एक्सटेन्सन थियो, फाइल थियो, यसको भित्र अब हामीले एउटा एचटिएमएल लेखिसकेका छौँ। एउटा हामीले पिएचपीको काम पनि गरिहाल्यौँ यसैमा। ओके, सो यहाँनिर हामीले पिएचपी, ओके ल, सो सिम्पली हजुरले हेर्न सक्नुहुन्छ बडीभित्र एउटा हेडिङ ट्याग हामीले युज गरेको छौँ हेलो वर्ल्ड भन्ने, एन्ड यसैको भित्र हामीले पिएचपीको सिन्टेक्स युज गरेको छौँ, पिएचपी कोड युज गरेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ I am Anil Gupta जुन लेखेको छ इको भित्र, यसलाई हामीले चेन्जेस गरिहालौँ, जुन अलि सजिलो पनि हुन्छ हजुरलाई हेर्न। के लेखिदिउँ भनेपछि हेलो my, के भइरहेछ हौ, हेलो my subscriber लेखौँ, S. So hello my subscriber यहाँ मैले लेखिसकेको छु, जुन यो इकोमा प्रिन्ट हुन्छ। अब भनेको हाम्रो सिनारियो के हुनु पर्यो, इफ हामीले रिफ्रेस गर्छौँ भने पेज हाम्रो यहाँ एचटिएमएल भित्र जुन टाइटल छ, टाइटल ज्ञान हुनु पर्यो पेजको टाइटल, एन्ड एउटा हेलो वर्ल्ड भनेर ठुलो अक्षरमा देखिनु पर्यो। हेडिङ H1 हामीले युज गरेको छ, सो ठुलो अक्षरमा यो देखिनु पर्यो। यो सँगसँगै हाम्रो पिएचपीमा हामीले इको प्रिन्ट गरेका छौँ हेलो my subscriber, यो पनि देखिनु पर्यो। सो यिनी कुराहरूलाई एकचोटि हेरिहालौँ। फेरि हामीले पेजलाई रिफ्रेस गर्छौँ। पेजलाई रिफ्रेस गरिसकेपछि हजुरले हेर्न सक्नुहुन्छ हेलो वर्ल्ड पनि हाम्रो हेडिङ ट्याग जुन हामीले H1 use गरेका थियौँ यो देखिरहेछ। यो सँगसँगै हाम्रो हेलो my subscriber पनि देखिरहेछ। अब इफ हामीले एचटिएमएल एक्सटेन्सन फाइल युज गरेर पिएचपी हामीले भित्र हाल्थ्यौँ भने यो काम गर्दैन थियो, बट अहिले भनेको हामीले पिएचपीकै फाइलभित्र हामीले एचटिएमएल युज गरिरहेछौँ, जुन अभियसली काम गरिरहेछ, कुनै पनि समस्या आउँदैन। यहाँनिर हाम्रो अब सर्भरसँग काम गरिरहेछ। इफ हामीले इक्जाम्पलको लागि अपाची सर्भरलाई स्टप गरिदिउँ, हेर्नुहोस् अपाची सर्भर स्टप भइसकेको छ। एन्ड if मैले पेजलाई रिफ्रेस गर्छु भने, हार्ड रिफ्रेस गरौँ एकचोटि, ल ओके, here page refresh भइसकेको छ। यहाँ लेखेको छ the site can not be reach, local host refuse to connect. So यो काम गरिरहेको छैन। अब सर्भर मागिरहेको छ, सर्भर यहाँ कनेक्ट भइरहेको छैन। अब किनभने हामीले अपाची सर्भरलाई स्टप गरिरहेको छौँ, त्यसैले गर्दा यो काम गरिरहेको छैन। एकचोटि सर्भरलाई स्टार्ट गरौँ एन्ड फेरि रिफ्रेस गर्छौँ। ओके, सो यहाँ हामीले स्टार्ट गरिसकेका छौँ। रिफ्रेस गर्न साथ हजुरले यो जुन फाइल दियो, हाम्रो पिएचपी जुन फाइल दियो, यो यहाँ सिम्पली ओपन भइसकेको छ। इक्जाम्पलको लागि हामीले जस्तै यो हामीले केस सेन्सिटिभ भन्यौँ। अब केस सेन्सिटिभ भनिसकेपछि इकोलाई हाम्रो इकोको याच हटाइदिउँ, ठिक छ। इकोको याच हटाउँदा यहाँ एरर आइसकेको छ। ओके, एरर आइसकेको छ। यहाँ लेखेको छ प्रिन्ट गर्नुहोस् अथवा प्रिन्ट हेलो my subscriber, किनभने यहाँ इकोको जुन हाम्रो पिएचपी सिन्टेक्स थियो यो मिलेको छैन, मिलेको छैन। एकचोटि हामीले यहाँनिर रिफ्रेस गरौँ। अब रिफ्रेस गर्न साथ यहाँनिर पार्स इरर भनेको छ, सिन्टेक्स इरर भनिसकेको छ, unexpected double quoted string hello my subscriber. यहाँनिर लेखेको छ अनलाइन 8मा समस्या आइसकेको छ। ओके, सो यहाँनिर एकचोटि जाऊँ फेरि, ठिक छ। यहाँ हजुरले हेर्न सक्नुहुन्छ जुन लाइन नम्बर 8मा समस्या आइरहेको छ, यहाँ अलरेडी भनिसकेको थियो हामीलाई सिन्टेक्स इरर। सो यो भनेको केस सेन्सिटिभ हुन्छ एन्ड सर्भरसँग काम गर्ने भएकोले हामीले यसलाई पछि डाटाबेससँग कनेक्ट गर्छौँ एन्ड डाटाबेसको जुन हामीसँग भएको डकुमेन्टहरू, हामीसँग भएको जति पनि डाटाहरू हुन्छन् यसलाई हामीले माइएसक्यूएलमा राख्ने गर्छौँ। सर्भरसँग भएकोले हामीले यसलाई पछि एज एन वेब डेभलपिङ गर्दाखेरि सजिलो पनि हुन्छ, किनभने एचटिएमएल सिएसएसले फ्रन्ट एन्ड ब्याकमा मात्र काम गर्ने भयो। ब्याकएन्डको लागि हामीले पिएचपी युज गर्छौँ, पछि हामीले ल्याङ्ग्वेजहरू पनि युज गर्छौँ, जाभाहरू युज गर्छौँ ब्याकएन्डको लागि। तर अहिलेको लागि हामीले फर्दर स्टेप आखिर पिएचपी भनेको के हो, पिएचपी कसरी काम गर्छ, एज एन सिम्पल डेमो मात्र थियो कि आखिर कसरी काम गर्छ पिएचपी, कसरी सर्भरलाई कनेक्ट गर्ने हो, ज्याम्प भनेको के हो, ज्याम्प कसरी डाउनलोड गर्ने हो। यही नै थियो आजको यस भिडियोजमा। भिडियो अलि लेन्थी पनि भएको बट टपिक चाहिँ सिम्पल थियो एन्ड मैले जानेको कुरा नै मैले सेयर गर्ने हजुरहरूलाई। र आजको भिडियोसम्म यही थियो। भिडियो चाहिँ यदि हेल्पफुल लाग्यो भने एक लाइक गरिदिनु होला, च्यानललाई हुनसक्छ भने सब्सक्राइब गरिदिनुहोस् एन्ड वेट गर्नुहोस् नेक्स्ट भिडियोजको लागि। अहिलेको लागि यति नै। Thanks for watching the video.